कल्पनाले ल्याउनु ठिक छ कि छैन, के छ मन्त्रालयको धारणा भनेको सरकारको धारणा हो, एउटा व्यक्तिको धारणा हुँदैन हैन। ल्याउनु पर्ने अहिले सबैको माग हो, सबैले ल्याए, हामी पनि ल्याउँछौँ, हामीसँग ठाउँ छैन। तर सम्भावित त्यसको राम्रो नराम्रो पक्ष विपक्ष हैन, त्यो ठाउँहरूको अध्ययन भएको छ। आज बिहानभरि पनि अध्ययन भएको छ, हिजो पनि भएको छ। चाइनामा मुभमेन्ट गर्न दिएको छैन है, सबै बन्द छ र विद्यार्थीहरू बाहिर जान पाउँदैनन्, उनीहरू होस्टेलमा हुन्छ। कसले खाना ल्याउने अर्डर हुन्छ, खाना ल्याउने गाडीहरू हिँडेको छ, निश्चित मान्छेहरूले मात्रै ल्याउने पुर्याउने गर्ने काम त्यो यहाँ भएको छ। अब यो चाहिँ नि एम्बेसीले सबै व्यवस्थापन गरेको छ। एम्बेसीले अब मलाई लाग्छ सुरक्षित गाडी मार्फत उहाँहरू आउनुहुन्छ। लिफ्ट हामीले मात्रै होइन, धेरैले गरिसके, अरू अरू देशको भइसक्यो तपाईँहरूले भन्नुभयो। अब त्यो क्रममा हामी पनि गर्दैछौँ। यसका केही जोखिमहरू छ, चुनौतीहरू छ, राम्रो पनि छ, नराम्रो पनि छ हैन। त्यसको लागि स्वास्थ्य मन्त्रालयले तयारी गर्नुपर्छ भनेर तपाईँहरूले सुरुदेखि हामीले भनेका छौँ र तयारको चरणमा हामी छौँ। र यो क्वारेन्टाइन चाहिँ नि हामीले पब्लिकलाई अहिलेसम्म हामीले क्वारेन्टाइन गरेका छैनौँ, त्यसकारण हामीलाई यो नयाँ अनुभव पनि हो। आर्मीलाई र पुलिसलाई हामीले क्वारेन्टाइन गऱ्यौँ। हामी स्वास्थ्य मन्त्रालयको समन्वयमा इबोला प्रभावित क्षेत्रबाट आउने शान्ति सेनाहरूको लागि आर्मीलाई चाहिँ यो शिवपुरीमा र सशस्त्र प्रहरीको ककनीमा क्वारेन्टाइन गरिएको थियो। ब्यारेकमा ब्यारेक खाली गराएर त्यहाँ क्वारेन्टाइन गरिएको थियो। सौभाग्यवश कहीँ पनि पोजिटिभ देखिएको थिएन। र अहिले पनि के हो भने उहाँहरू सबै क्वारेन्टाइन जस्तै अवस्थामा छ। चाइनामा मुभमेन्ट गर्न दिएको छैन है, सबै बन्द छ र विद्यार्थीहरू बाहिर जान पाउँदैनन्, उनीहरू होस्टेलमा हुन्छ। कसले खाना ल्याउने अर्डर हुन्छ, खाना ल्याउने गाडीहरू हिँडेको छ, निश्चित मान्छेहरूले मात्रै ल्याउने पुर्याउने गर्ने काम त्यो यहाँ भएको छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने उहाँहरू आउने चाहिँ नि होला, कोही कोही कस्तो हुन्छ भने सबै नर्मलै पनि हुँदैन, कोही एबनर्मल, कोही उफ्रेर गएर कोही अनुशासन भङ्ग गरेर घुम्न गएको पनि हुनसक्छ कोही कोही होइन। नत्र चाहिँ नर्मली उहाँहरू सबै क्वारेन्टाइनमै छ र क्वारेन्टाइन जस्तै छ कि घरलाई नै बस्तीलाई नै क्वारेन्टाइन गरिएको छ, बाहिर जान दिएको छैन। त्यो अवस्थाबाट हामीले ल्याउने हो। र तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ कसरी ल्याउने, बाटोमा के हुन्छ होइन, अब यो चाहिँ नि एम्बेसीले सबै व्यवस्थापन गरेको छ। एम्बेसीले अब मलाई लाग्छ सुरक्षित गाडी मार्फत उहाँहरू आउनुहुन्छ र कुनै मलाई लाग्छ कुन चाहिँ नि एयरपोर्ट युज हुन्छ त्यो पनि मलाई एक्ज्याक्टली थाहा भएन, त्यो कुनै एयरपोर्टबाट अनि हामी पिकअप गर्छौँ। त्यसकारण यो सबै कुराहरू चाहिँ नि अपनाइएको छ, कसरी सुरक्षित राख्ने, कसरी ल्याउने, कसरी लग्ने भन्ने कुरा। त्यसपछि अब 15 दिनसम्म हामीले कहाँ राख्ने, अब यो कुनै ठ्याक्क हामीसँग ठाउँ भइदियो भए यहाँ राख्ने भनेर अस्ति नै भनिसक्थ्यौँ, हामीसँग ठाउँ छैन। तर सम्भावित त्यसको राम्रो नराम्रो पक्ष विपक्ष होइन, त्यो ठाउँहरूको अध्ययन भएको छ। आज बिहानभरि पनि अध्ययन भएको छ, हिजो पनि भएको छ, साथीहरू बिहान दिउँसो बेलुकीहरू हिँडिराख्नु भएको छ, हेरिराख्नु भएको छ। त्यसकारण अहिलेसम्म ठाउँको अझै यकिन भएको छैन। अब केही प्रस्तावहरू आएका छन्, विभिन्न प्रस्तावमा अब कुनै एउटा निर्णय भइसकेपछि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अनि परीक्षण गर्ने किट के भने उहाँहरूको लागि त्यहीँबाट हिँड्ने बेला पनि परीक्षण हुन्छ विद्यार्थीहरूको, यहाँ मैले प्रेस विज्ञप्तिमा राखेको छु, त्यहीँ पनि परीक्षण हुन्छ। र यहाँ ल्याइसकेपछि अब यसमा पनि अब सम्भवतः सबै विद्यार्थीहरूको यहाँ हामी परीक्षण गरेर नै राख्ने भन्ने किसिमको एक किसिमको सल्लाह भएको छ, तर निर्णय भइसकेको छैन। त्यसकारण यो परीक्षणको त्यहाँ पनि हुन्छ, यहाँ पनि परीक्षणका कुराहरू हामी अगाडि बढ्छौँ। अब तपाईँहरूले अर्को चाहिँ सामग्री छ कि छैन, किट छ कि छैन भने किटहरू छ, नभएको कुराहरू किनिन्छ। सरकार त्यो चाहिँ त्यस्तो धेरै उ छैन, किन्न सक्छ र त्यो चाहिँ प्लानिङ भइरहेछ कसरी छिटो द्रुत माध्यमबाट किन्ने हो, अलि धेरै नै किनेर जुगाड गर्नुपर्छ, भोलि किट छैन भन्ने कुरा राम्रो हुँदैन भन्ने किसिमलाई मन्त्रालय सचेत छ। त्यसमा आदेशहरू जारी भइसकेका छ, किटहरू सेफ्टी सामग्रीहरू चाहिँदो आउँछ। अर्को कुरो तपाईँहरूले एयरपोर्ट कर्मचारीको समस्या भन्नुभएको छ। एयरपोर्टमा यो चाहिँ नि एयरपोर्टमा कस्तो छ भने त्यहाँ केही व्यवस्थित गर्नुपर्ने भएको छ। जस्तो होर्रो आउँछ, स्क्यानरमा सबैको टेम्परेचर हुँदैन आदि इत्यादि, त्यसमा त्यहीँ लाइन लगाएर त्यसबाट ल्याउने आदि इत्यादि भन्ने माननीय मन्त्रीज्यूबाट निर्देशन पनि भएको छ, टोलीहरू गएको छ र त्यसलाई केही व्यवस्थित अरू व्यवस्थित हामी गर्दैछौँ। अनि कल्पनाले ल्याउनु ठिक छ कि छैन, के छ मन्त्रालयको धारणा भनेको सरकारको धारणा हो, एउटा व्यक्तिको धारणा हुँदैन होइन। ल्याउनु पर्ने अहिले सबैको माग हो, सबैले ल्याए, हामी पनि ल्याउँछौँ।
त्यसकारण केही तर्कहरू होला त्यहाँ, हैन? के अब त्यहाँ 177 जना छ, सबै आउँछन् भन्ने पनि छैन, कसैलाई मलाई यहीँ ठिक छ यहीँ बस्छु भन्ने पनि होला, हैन? त्यो चाहिँ नि व्यक्तिको स्वतन्त्रताको कुरा हो। अनि अर्को कुरो आउटब्रेकको चान्स के छ भन्नुभयो। अब त्यो उनीहरू आउन साथ आउटब्रेक हुने होइन, हैन? उनीहरू त बडो सुरक्षित तरिकाले आउँदैछ। साउथ कोरियाको कुरा के भने एउटा मान्छे त्यो जहाँ इबोला जहाँ फैलियो जायरमा, त्यही पनि के भयो भने एउटा डाक्टर उसले चाहिँ नि बिरामीहरू जाँच्यो, इबोलाको बिरामीलाई उसले प्रिकसन नै ल्याएर रहेछ क्या, त्यस्तो मान्छे रहेछ। फर्केर आएर उसले चाहिँ नि बिरामी जाँच्यो, आफ्नो ओपिडीमा बिरामी जाँच्यो, सबैले सार्यो, ऊ मऱ्यो डाक्टर, होइन? डाक्टर मऱ्यो। अनि पछि चाहिँ नि उसको परिवारलाई भनेर सबै 2000 जना जति रहेछ उसको सम्पर्कमा आएको, होइन? सम्पर्क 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 त्यो कन्ट्याक्ट गरेर ट्रेसिङ गरेर त्यहाँ चाहिँ नि व्यवस्थापन गरेको थियो कि। त्यस कारण मैले के भन्न ला भने अब त्यो चाहिँ नि उहाँहरू आउनासाथ सबै रोगी आएको छ भन्ने पनि होइन, उनीहरूलाई आएर कुनै आउटब्रेक नहोस् भन्नुको लागि हामीले कन्टेनमेन्ट गर्नु खोजेको हो। त्यो कन्टेनमेन्ट भनेको के हो भने अब त्यसको केही स्ट्यान्डर्डहरू छन्, यो छुट्टै कोठामा बस्ने हो है, उसले पुरा वातावरण काठमाडौँ प्रदूषण गर्ने एउटा बिरामीले होइन, त्यो गर्ने भए अस्ति गरिसक्थ्यो नि, होइन? अस्ति जुन बिरामी आयो त्यो त पोजिटिभ आएको छ, सबैसँग भेट भएको छ, तर यसको फेरि उसको उदाहरण दिएर सब थोक हुँदैन, किनभने यसको पनि भिरुलेन्ट भन्छ के, कोही असाध्यै सर्ने पनि देखियो, कोही चाहिँ नि सर्दै नसर्ने पनि देखिएको छ है। अब त्यसको पनि केही जात जाति त्यही भित्र पनि के थियो कि अझ अध्ययनको विषयहरू छ। त्यसकारण मैले के मात्रै भन्न ला भने त्यो आउटब्रेक आउने त्यो होइन, आउटब्रेक होला के खतरा होला भन्ने हिसाबले नै उहाँहरूलाई सुरक्षित तरिकाले ल्याएर परीक्षण गरेर पोजिटिभ छ भने अस्पतालतिर लग्ने, अरू नेगेटिभ छ अरू छ भने उहाँहरूलाई क्वारेन्टाइन राख्ने भन्ने कुरा हो। यो कुरो चाहिँ नि भइरहेछ। अर्को कुरो हाम्रो 2000 मर्स फैलाएको कुरा जुन अर्जुनजीले भन्नुभयो त्यो ठ्याक्कै छ। मर्सभन्दा यो इबोला पनि फैलाएको छ, त्यसमा यस्ता उदाहरणहरू छ, एउटा व्यक्तिले गर्न सक्छ। यो कुराहरूले ख्याल गरेछ, हामीले मन्त्रालयले ध्यान दिएको छ। अर्को टेकु अस्पतालमा परीक्षण गराइदिए भनेर मान्छेहरू गयो, यो हुन्छ कि म चाइना गएर आएको परीक्षण गराइदिएँ, धेरै गएँ, 2 जना गएछ, अस्ति 8 जना गएको थिएँ एक दिन, होइन, परिवारहरू घुम्न गएको छ। त्यसकारण को कसलाई परीक्षण गराउने भन्ने एउटा प्रोटोकल छ क्या, स्ट्यान्डर्ड प्रोटोकल, डब्लुको प्रोटोकल छ। तपाईँ वेबसाइट जानुभयो भने हाम्रो सागरजीले राखिदिनु भएको छ, त्यो एचइसीको प्रोटोकल उसमा पनि छ, 12वटा विभिन्न प्रोटोकल। त्यसमा प्रोटोकल मिट नहुनेहरूको टेस्ट गर्नु पर्दैन, त्यो प्रोटोकलभित्रहरूको मात्रै टेस्ट हुन्छ। काउन्सिलिङ कमी भयो होला, काउन्सिलिङ राम्रो गर्नु भ्याउनु भयो कि भएन त्यो हामी फिडब्याक दिउँला, ठिक छ। अर्को डाक्टरहरूले बोल्न दिएन भनेर पटक पटक तपाईँहरूले भन्नुहोस्, जो मान्छे कसैले बोल्न नदिने भन्ने कुरा हुँदैन, के बोल्ने भने के बोल्ने के नबोल्ने कुरामा मात्रै बनिएको। स्वास्थ्य मन्त्रालयको प्रवक्ता सहप्रवक्ता बाहेक अरूले जो यतिवटा पोजिटिभ हो, यतिवटा नेगेटिभ हो, यति यो भयो भन्ने विषयमा बोल्न पाइएन, होइन? तर रोगको विषयमा त बोल्न पाइन्छ। हिजो हामी सगरमाथा टेलिभिजनमा थियौँ, बाबुराम मरासिनी आउनुभएको थियो, उहाँले धेरै कुराहरू बोल्नुभयो, मान्य हुनुहुन्थ्यो, बोल्नुभयो, तपाईँहरूले बोलिराख्नु भएको छ। तर सरकारको यो पोजिटिभ कुरामा के जस्तो एउटा चाहिँ नि 5 जना पोजिटिभ भयो भनेर कुनै एउटा अस्पतालको डाक्टरले भनिदियो भने त्यो त सन्देश त राम्रो गएन। तपाईँले सुन्नुभयो होला अहिले चाहिँ नि यो फेसबुकमा के के गरे भनेर यो मलेसियाले 4 जनाले थुनेको छ, त्यहाँ त अलि जेलकै सजाय पनि रहेछ, $12,000 सजाय जरिमाना रहेछ, वेबसाइटमा हेरेँ मैले है। त्यस कारण यो चाहिँ नि जुन छ नि यो फेक न्युज भन्छ कि यसले चाहिँ नि नराम्रो कुरा। ल अझ तपाईँहरूले ल 10वटा अस्पताल बिरामी त्यो अस्पतालमा आइसक्यो भन्नुहोस् त, यसले कति इफेक्ट गर्छ, होइन? त्यस कारण यो कुराहरू नबोल्ने, आधिकारिक कुराहरू आधिकारिक संस्थाहरू बोल्ने, रोगको विषयमा, रोगको प्रकोप विषयमा, उपचारको विषयमा त किन बोल्न पाइँदैन, जति पनि बोल्न पाइन्छ, त्यसमा कुनै पनि चिकित्सकलाई कहीँ पनि रोकेको छैन। तर आधिकारिक कुराहरू, प्रमाणित कुराहरू जुन अस्पतालभित्र दिइने सेवाहरू त्यसको विषयमा मन्त्रालय मार्फत मात्रै बोल्नु पर्यो। टेको अस्पतालले मकहाँ 3 जना बिरामी आयो भने एउटा डाक्टरले बोल्दैन, होइन? मैले शङ्कास्पद बिरामीहरू मकहाँ नि आयो 10 जना, मैले उ गरेँ बडा भयावह हुँदैछ भनेर वीरकोटले बोल्दैन, त्यस्तो बोल्न पाइएन।
सर एकैछिन मेरो अब्जेक्सन छ, जस्तो हामीले म्याक्सिमम मिडियाको साथ रिपोर्ट लियो भने टेकुबाटै हो, मन्त्रालयमा यसको ल्याब छैन र यहाँ टेस्ट पनि हुँदैन, अनि त्यसो भने मन्त्रालयको अभिव्यक्ति कोर्ने या त उसलाई
टेकुमा हामीले प्रवक्ता तोकेका छौँ, अनुपजी बोल्नुहुन्छ, त्यहाँ उहाँलाई अथोरिटी छ, अरूले बोल्न हामीले दिँदैनौँ।
तर तपाईँ अहिलेको बोलीमा
टेकु अस्पताल होइन छ त, टेकुको प्रवक्ता छ, टेकु अस्पतालमा अनुप, डाक्टर अनुप बास्तोला पहिले हामीले सेयर गरिसकेका छौँ यो कुरा, अनुप बोल्नुहुन्छ।
तर अनुपजीको फोल्ड नहुने समस्या है, म पटक पटक उहाँबाट भिक्टिम भएको भन्छु।
अब त्यो त तपाईँ मसित पनि भिक्टिम भएको छ होइन। अहिले तपाईँहरूसँग बोल्दा बोल्दा यहाँ लगभग अहिले म देखाइदिन्छु कतिवटा आएको छ होइन, भ्याइन्न कहिलेकाहीँ त्यो हुन्छ।
सर एउटा एउटा सर सर महेन्द्र सर, एउटा यसैमा जोड दिन, जस्तो आजसम्मको प्रोग्रेस चाहिँ कुन कुन ठाउँमा सम्भावित ठाउँमा हेरिएको छ भनेर प्रस्तावित ठाउँहरू चाहिँ
सर अब अगाडि बढौँ सर। प्रस्तावित ठाउँहरू भन्नुभएको छ नि सरले।
कुन कुन ठाउँमा राख्ने, जस्तै कसरी ल्याउने भनेर मलाई
त्यो कुरा
होइन, प्रस्तावित ठाउँ भने अब तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ।
चाहिँ थाहा छैन भन्नुभयो, सम्भव नै छैन
हाम्रो प्रस्तावित ठाउँ भनेको 160-70 जना बस्ने हुनु पर्यो, ठाउँ हुनु पर्यो, अलि छुट्टै पनि हुनु पर्यो, बस्तीबाट पनि अलि छुट्टै, त्यो अलिकति डिमार्केट गर्न सकिने होइन, छुट्टै।
त्यो त कहाँ कहाँ हो?
अब सम्भावना अब नेपाल सरकारको विभिन्न तालिम केन्द्रहरू छन्, जस्तो भक्तपुरमा एउटा विद्युत तालिम केन्द्र छ, त्यो पनि ठिकै जस्तो लाग्छ मलाई, त्यो पनि अलि आइसोलेसनै छ कि।
हेरेको ठाउँ
भक्तपुर तपाईँ गएको छ नि नगरकोट जाने बाटोमा?
होइन भन्नाले तपाईँहरूले हेर्नु भएको छ होला नि त, गएर हेरेर
मैले भने नि टिमहरू बनाएको छ, टिमहरू गएर म हेरेको छैन, प्रवक्ताले त बोल्ने हो यो होइन, उहाँले हेरेर रिपोर्ट दिनुहुन्छ अनि ठ्याक्क प्रवक्ताले भन्ने हो।
टिमहरूले रिपोर्ट गर्ने होला नि।
र यो छैन भक्तपुर त्यो छ होइन, अर्को होइन मैले भनेको
सरले भन्दै जानु।
अर्को तपाईँहरूले अर्को जानकारी, हाम्रो स्टाफ कलेज छ जावलाखेल होइन, त्यहाँ के कति छ सम्भावना त्यो पनि एक्सप्लोर छ, अथवा चाहिँ नि यो बोडेमा छ कृषि विकास ब्याङ्कको ट्रेनिङ सेन्टर, मैले देखेको ठुल्ठुलो ट्रेनिङ सेन्टर, हाम्रो पनि किर्तिपुरमा Ayurveda research and training centre छ, त्यहाँ पनि 40-50 जना हुनसक्छ होइन। तर अब यसलाई कुन मोडेलमा जाने भन्ने कुरा मलाई लाग्छ अझ 1-2 दिन हाई लेभलमा छलफल भइरहेको छ क्या, यो
त्यस्तै त सर,
त्यसमा ल्याउने चाहिँ कहिले, भोलि या पर्सि, त्यो डिटर्मिनेसन के छ तपाईँहरूको?
टेक्निकल टिमले छलफल।
यहाँ पनि छैन, टाइमिङ पनि छैन।
कहिलेसम्म ल्याइपुग्ने?
अब यो एकछिन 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 एकछिन
हाम्रो मान्छे मान्छे बिहान गयो न्युज पढेपछि मात्र ल्याउने हो तपाईँहरूले।
के अरे
हेर्दाखेरि ल्याउने चाहिँ कहिले, भोलि या पर्सि? तपाईँहरूको यो तयारी हेर्दा त यति फितलो छ कि अर्को हप्तासम्म ल्याइएला कि भन्ने तयारी देखिन्छ।
तपाईँले तयारी त यहाँ कहाँ देख्नुहुन्छ त? यहाँको तयारी छ न, तयारी कहाँ कहाँ भइरहेछ थाहा छ? हिजो राति 8 बजीसम्म बसेर यहाँ तयारी गरिरहेछ
होइन सर, यो त एउटा
होइन, ल्याउने चाहिँ
है।
के भयो भने मन्त्रालय होइन
सर फाइनल डेट दिनु भने मैले चाहिँ।
हो, फाइनल डेट भन्ने कुरा के हो भने यो कुरो वेल प्लान कहिले सिद्धिन्छ? ठ्याक्क म आज सिद्धाउँछु भनेर त भएन नि होइन।
ठिक हो महेन्द्र सर, यस्तो हो, यो त स्वास्थ्य मन्त्रालयले ल्याएर ल्याउने कुरा पनि रहेन, यसमा अरू छन्, परराष्ट्र छ सबभन्दा ठुलो भूमिका खेल्छ स्वास्थ्य
त्यसपछि एक्ज्याक्टली एक्टर स्वास्थ्य मात्रै होइन, स्वास्थ्यले अलिकति यो स्वास्थ्यको काम भएको हुनाले अलिकति लेट गरेर यो के भयो भने अस्ति मन्त्रीज्यूसँग भएको बहुक्षेत्रीय बैठक गऱ्यो, के अरे मल्टी स्टेक होल्डर मिटिङ गऱ्यौँ, सबै सचिवहरू आउनुभएको थियो।
स्वास्थ्य र उपचारको पाटो हो।
त्यो दिन नै हामीले भन्सारको महानिर्देशक र अध्यागमन विभागलाई मास्कको लागि यहाँबाट बाहिर जाने मास्क तुरन्त रोकिदिनुहोस् भनेर हामीले त्यो दिन पहिलो दिन निर्णय भएको छ होइन सर, हाम्रो निर्णय पनि भएको छ। तर अहिले के भयो भने हाम्रो उत्पादन चाहिँ नि त्यति धेरै त्यो अलि वैज्ञानिक खालको रहन्छ, त्यो सामान्य खालकै यहाँको उत्पादन रहेछ होइन। र बाहिरबाट आउनुलाई अहिले के भने इन्डियाले पनि ब्लक गर्यो, चाइनाले त स्वाभाविकै छ, उसले त माग गरिरहेको छ। तर लोकल मार्केटमा हामीले चाहिँ त्यसलाई अब रोक्नको लागि र स्थानीय तहमा जुन उत्पादन हुन्छ 3 फोल्डवाला, त्यो दिनमा 3000 जति उत्पादन हुने रहेछ, त्यसको उत्पादन बढाउनुको लागि सबै उद्योगहरूलाई हाम्रो के अरे औषधि व्यवस्था विभागबाट निर्देशन गरिसकेको छ। त्यसकारण मलाई लाग्छ त्यत्रो धेरै त्यो सर्जिकल आइटम पऱ्यो, त्यत्रो धेरै अभाव हुन्छ जस्तो छैन भन्ने जानकारी आएको छ।
40,000
अब यो कुरो त्यो कुरो पनि हामी छलफल गरेका छौँ। अब त्यस्तो भयो भने त्यो सम्भावित ठाउँमा छापा मार्ने, त्यस्तो त्यो त्यहाँ चाहिँ लुकाएर राखेको मान्छेलाई आवश्यक कानुनी प्रक्रियामा अगाडि जाने भन्ने माननीय मन्त्रीज्यूबाट निर्देशन दिएको छ। यो के हुन्छ भने यो कालोबजारी गर्ने यो चाहिँ एउटा माहौल चाहिँ एउटा सिर्जना हुन्छ। यो के हुन्छ अपर्चुनिस्टिक भन्छ के, मान्छे म बिरामी छु अप्ठ्यारो छु भने अर्को कीटाणुले आक्रमण गर्छ है। ठ्याक्कै यो बिजनेसमा यो चाहिँ भयो भने यो चाहिँ बडो दुखदायी हुन्छ, यो कुरा हुन्न। अर्को कुरो यहाँ राम्रो कुरो उठेको छ। अर्को कुरो के अहिले के पनि गर्यो भने वैदेशिक भ्रमणवालाहरूले टेस्ट नगरिकन बाहिर जान पाइँदैन भन्ने किसिमले जबरजस्ती कोरोनाको टेस्ट गराउने अनि रिपोर्ट लिएर जाने भन्ने कुरो भएको छ। त्यसमा पनि मन्त्रालयको ध्यान आकृष्ट भएको छ। त्यसमा अनि फेरि यो प्राइभेटवालाहरू छ नि, प्राइभेट ल्याबवालाहरूले टेस्ट गराउँछु मैले 25,000मा सबै टेस्ट हुन्छ, 5,000मा यो टेस्ट हुन्छ विज्ञापन दिएको छ। त्यसमा पनि हामीले
गर्ने क्रममा छौँ, गरिसकेका छौँ।
सूचना जारी गर्ने क्रममा छौँ। यो पनि हिजो मतलब छलफल भएको छ कि सूचना तुरन्त हामी जारी गर्दैछौँ र मैले प्रेसमा पनि बोलिसकेको छु 2-3 चोटि, त्यो गर्न पाइँदैन है।
मैले चाहिँ बोलेको छु, तपाईँहरूले हेर्नुहोला। यो अहिले एउटा मिलोमतोमा के वैदेशिक रोजगारवालासँग ल्याबसँग मिल्ने 25,000 रुपियाँ लिएर केही न केही गर्ने भन्ने किसिमको होला, त्यो पाइँदैन। त्यो चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले त्यो कुनै सिफारिस गरेको पनि छैन र यो कुनै पनि हेल्थ इथिक्सभित्र पर्दैन। त्यो आवश्यक नभएको कुरा हो। त्यसमा हामीले कडा रूपमा हामीले प्रस्तुत गरेको छ। हामी विज्ञापन के अरे विज्ञप्ति पनि त्यो विषयमा केही सूचनाहरू पनि हामी निकाल्दैछौँ। अब ठ्याक्कै मलाई त्यो हेर्न पाएको छैन, तर तपाईँ जस्तै पत्रकारहरूले योले निकाल्यो भन्नुभएको छ, तपाईँ वेबसाइट जानुभयो भने त्यो निकालेको छ। उताबाट उहाँहरूले कसरी कलेक्सन गर्दै हुन्छ, के गर्दै हुन्छ, त्यो सबै डिटेल हामीले इन्फर्मेसन आएको छैन। फर्म भराउनु भयो, हामी ल्याउँदैछौँ भन्ने जानकारी आएको छ, त्यो भयो होइन। र तपाईँले जुन प्लेनभित्र ल्याउँदाखेरिको कुरा हो, अब त्यो त्यसमा त कुनै सुरक्षाको उपायहरू अन्तर्राष्ट्रिय यो के अरे यात्रा नियमनले पनि केही ट्राभल केही जारी गरेको छ। तपाईँले त्यो हेर्नुभयो भने श्रीलङ्कामा अमेरिकामा लग्दाखेरि विभिन्न प्रोटेक्टिभ लगाएको छ। त्यहाँ त पाइलटहरूलाई पनि त भयो नि त होइन, सबै प्रिकसन एयर होस्टेसले लिनु पऱ्यो, एक मान्छेले लिनु पऱ्यो। त्यसकारण त्यो एउटा चाहिँ स्ट्यान्डर्ड अप्नाएर आउनुहुन्छ उहाँहरू। यो ठ्याक्क मलाई यतिजना भने त्यो पनि हामीले टिमहरू बनाएको छौँ। उहाँहरूले कतिजना हेल्थ वर्कर चाहिन्छ, कति ठाउँमा राखिन्छ होइन। 170ले हामीले एकै ठाउँमा राख्छौँ कि 50 50 70 गरेर राख्छौँ कि होइन, त्यो विषयमा टेक्निकल टिमले सबै चिजहरू लिस्टिङ गरिराख्नु भएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ।
जस्तो चाइनाभित्र के गर्ने, कसरी कन्टेनमेन्ट गर्ने भन्ने चाहिँ चाइना सरकारले WHO recommended प्रोटोकललाई फलो गरेर उसले त्यहाँ एप्लाई गरिरहेको छ। त्यसकारण चाइनाभित्र बस्दाखेरि जतिजना नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई एयरपोर्टसम्म लिएर आउने, त्यहाँबाट स्क्रिन गरिसके पछाडि मात्र तपाईँको जहाजमा लिएर आउने काम चाहिँ नेपाल त्यहाँको हाम्रो नेपाली दूतावासले समन्वय गर्ने हो। तर त्यो सबै नियम चाहिँ के नियम लागू हुन्छ भने चाइनिजहरूले जुन नियम लागू गर्नुभएको छ त्यो नियमलाई उहाँहरूले फलो गर्नुहुन्छ। तसर्थ अनि हामी कहाँ आउने भनेको चाहिँ उनीहरूले चाइनालाई हामीले अहिले यहाँबाट जानेहरूलाई स्क्रिन गरेको छैन, हामी आउनेलाई मात्र स्क्रिन गर्छौँ। पोर्ट अफ एक्जिटमा स्क्रिन गर्ने काम चाइनालाई रिक्वेस्ट गरेको छ वर्ल्ड हेल्थ WHOले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले। त्यसकारण उहाँहरूले त्यो स्क्रिन गर्नुहुन्छ र हामी कहाँ चाहिँ प्लेनभित्र चढ्ने मान्छे चाहिँ सस्पेक्टेड मान्छेहरू होइन, तर कोही मान्छे भित्र छ तर देखिएको छैन, केही पनि नदेखिएको अवस्थामा चाहिँ उहाँहरू त्यो इन्क्युबेसन पिरियडकै भित्रमा हुनुहुन्छ भनेदेखि देखिँदैन नि त। त्यो नदेखिएको अवस्थामा आएको मान्छे भित्र प्लेनमा आएपछि गर्ने काम चाहिँ हामीले यहाँ बसेर स्क्रिनिङ गर्नु पर्यो। त्यसकारण नत्र भने आउने भनेको त उहाँबाट आउने चाहिँ हेल्दी नै हो र त्यो आएका हेल्दीहरूलाई हामीले यहाँ फेरि स्क्रिनिङ गर्छौँ। यहाँ स्क्रिनिङ गर्दा यदि सस्पेक्ट भयो भने त्यसलाई सस्पेक्ट जतिलाई आइसोलेसनमा लैजान्छौँ। त्यहाँ तपाईँहरूले भन्नुभएको जस्तो त्यहाँ चाहिँ इन्टेन्सिभ हाम्रो हेल्थ वर्करहरूको इन्गेजमेन्ट हुन्छ। तर जहाँ क्वारेन्टाइनमा लैजान्छौँ, क्वारेन्टाइनमा चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने उहाँहरूलाई त्यो ट्रान्समिसन नसर्ने किसिमबाट
त्यो बाध्यात्मक हामीसँग कानुन छ। सङ्क्रमण सरुवा रोग ऐन 2020 छ। त्यो 20 अन्तर्गत उसले चाहिँ नि त्यो टेस्ट गर्नै पर्छ। त्यो चाहिँ नि ऐन आकर्षित हुन्छ।
डिनाइ गर्नु पाइँदैन।
त्यसकारण त्यो कुनै इच्छाले हुँदैन। अब यो कहिलेसम्म भन्ने भन्दा पनि अब तपाईँले यो विज्ञापन हामी जति सक्दो चाँडो गर्ने हो होइन। अब यो काम गर्दैछ, फास्ट काम हुँदैछ, काम सिद्धिन छ, तपाईँलाई तुरन्तै अब हामी तुरन्तै जानकारी दिइहाल्छौँ। तपाईँले एकदमै ठिक भन्नुभयो। 28 हप्तामा म पनि सहमत थिइनँ है, थिइनँ, यो चिप्लेको हुनुपर्छ भने। त्यसपछि यहाँ विज्ञ डाक्टरहरूलाई बोलाइयो। यसको विज्ञ डाक्टरहरू खास गरी गाइनाकोलोजिस्टहरू र त्योमा लागेका सङ्घ संस्थाका मान्छेहरू ल्याइयो। ल्याइसकेपछि उहाँहरूले के भन्नुभयो भने एउटा यो नेसो भनेको थियो, यो International Federation for Obstetrics and Gynaecologist भन्ने एउटा छ, उहाँहरूको कानुनमा पनि 28 हप्तासम्म राखेको छ है। त्यसकारण 28 हप्ता भनेको के हो भने यो एकदमै यो रेयर इभेन्ट हो, रेयर इभेन्ट हो जहाँ चाहिँ नि बच्चाहरू नितान्त विकलाङ्ग भएको हुन्छ अथवा आमाको स्वास्थ्यलाई सिभियर असर पर्ने खालको हुन्छ, त्यो अवस्थालाई मात्रै भनिएको हो। र यो चाहिँ नि नियमावलीमा आएर क्लियर गर्नुपर्छ। तर 28 हप्ता छ भनेर उहाँले विभिन्न देशको घटनाहरू सुनाउनु भयो। त त्यसकारण यो चाहिँ नि के भने त्यो बेला विज्ञहरूले गरेको निर्णय। त्यसो यो कानुनमा भएको व्यवस्था 28 हप्ता, 28 हप्ता त सामान्यतया पृथ्वीनारायण शाह 27 हप्ताको कति हप्ताको होइन भन्नाले मलाई त्यो लागेको तर उहाँहरूले के भने यो 28 हप्ता लेख्न साथ इन जनरल होइन, यो रेयर कन्डिसनहरू हो र त्यस्ता डिजिजहरू छ, त्यो बेला चाहिँ हामीले एबोर्सन गर्नै पर्ने हुन्छ भनेर उहाँहरूले यो विभिन्न देशको दिनुभयो। त्यो दिइसकेपछि अब ऐन त ऐनै थियो, संशोधन फेरि गर्नुपर्ने भए प्रस्ताव लिएर जानु पर्यो। अहिले ऐनको विरोध गर्ने भन्ने कुरो भएन कि त्यो गलत छ, त्यसरी केही छ भने प्रस्ताव फेरि गएर ऐनैबाट आउनुपर्छ। जहाँसम्म नियमावलीको कुरा छ, नियमावलीमा यो कुराहरू अलि विस्तृत रूपमा आउँछ र नियमावलीले क्याप्चर नगरेकाहरू पछि प्रोटोकलले मापदण्डले यसलाई क्लियर गर्छ।